अमेलो पेरो।
Welcome back to another video. आजको यस भिडियो स्पेसल चाहिँ भाइरल चटपटे हुनेछ। चटपटे हामी नेपालीहरूको नेसनल खाजा भन्दा नि फरक पर्दैन। गल्ली गल्लीमा, घर घरमा, जहाँसुकै छपछप्ती पाउँछ। तर कुनै कुनै ठाउँको यस्तो भाइरल र फेमस हुन्छ, जहाँसुकै भिडियो नि देख्छौँ। र त्यहाँ गएर आज म ट्राई गर्नेवाला छु के साँच्चीकै त्यो ठाउँको चटपटे मिठो होला त कि हाइप मात्रै हो। मेरो अनेस्ट रिभ्यू दिनेछु। र चटपटे ट्राई गर्दै धेरै ठाउँमा गएको छौँ, त्यो मध्ये एक इन्द्रचोकमा रहेको यो द चटपटे। उहाँ अश्विन भाइ प्लस 2 मा साइन्स पढेर अहिले चटपटे बिजनेस गरिराख्नु भएको छ र उहाँको भिडियो धेरै नै देखेको थिएँ र उहाँ नि एज अ कन्टेन्ट क्रिएटर नै हो। र अर्को ठाउँ रम्पम चटपटे, एक जमानाको एकदम धेरै फेमस चटपटे पाउने ठाउँ यो रम्पम चटपटे। र यहाँनिर चाहिँ हामीले रम्पम चौचौको मात्र गिलो चटपटे नै ट्राई गरेको थियौँ। अनि काठमाडौँबाट 20 किलोमिटर चटपटे खानको लागि मात्रै नि ट्राभल गरेर गएको छौँ। यो भिडियो के कस्तो रहेछ भनेर लास्टसम्म हेरेर साथ दिनुहोला। I hope you enjoy the video. Hello guys, welcome back to my new video. र आजको यस भिडियो स्पेसल चाहिँ भाइरल चटपटे हुनेछ र त्यो ठाउँमा गएर हामी ट्राई गर्नेवाला छौँ। र के साँच्चीकै त्यो ठाउँमा भाइरल भएको जस्तै त्यस्तैको टेस्ट छ त, के कस्तो हुने रहेछ, मेरो अनेस्ट रिभ्यू दिनेछु। र यस्तो दामी दामी भाइरल चटपटे पाउने ठाउँहरू देखाउँछु कि तपाईँहरूलाई। यदि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै बब्बाल बब्बाल कन्टेन्ट आउनेछ है त। र म चाहिँ यहाँ फर्स्ट डेस्टिनेसनको छेउमै छु। अहिले चाहिँ ठ्याक्कै म कहाँनिर छु भनेपछि त्यो चाहिँ अगाडिको चाहिँ इन्द्रचोक हो। त्यो इन्द्रचोकबाट यताबाट जानुपर्ने छ। र यो ठाउँ चाहिँ स्पेसल चटपटेको लागि एकदम धेरै भाइरल छ। नाम चाहिँ द चटपटे भनेर छ र ऊ चाहिँ अश्विन भाइले चाहिँ चलाइरहेको छ। प्लस 2 मा साइन्स लिएर पढेको मान्छेले पनि चटपटे पसल खोलेर नै एकदम सक्सेसै भइरहेछ, राम्रै चलिरहेछ। र मैले सुनेको छु कि यो ठाउँको चाहिँ चटपटे नि एकदम बवाल नै छ भनेर है त। ल के कस्तो रहेछ ट्राई गरौँ है त, ल आउनु। Hello Ashwin.
Hello, hello.
Welcome to my vlog.
Thank you so much.
अब आफ्नो बारेमा केही भनिदेऊ न, भन्नु त नपर्ला है, त्यही पनि।
मेरो नाम अश्विन श्रेष्ठ र यो द नेपाली चटपटे जुन पसल छ, यो चाहिँ मैले रन गरिरहेको छु एन्ड 2 इयर्स भयो नै इन्द्रचोकमा। एन्ड यसकै अरू अरू नयाँ कामहरू पनि भइरहेछ, त्यो चाहिँ थोरै बिस्तारै थाहा हुन्छ। दुई म फेरि गर्नुपर्छ।
अलिकति भन्न मिल्छ अरू के के हो?
चार कस्तो भन्नु त?
अरू नयाँ कामहरू।
पाँचवटा होइन, यो भयो। यहाँ चाहिँ 2 वर्ष भयो रन गरिरहेको र हाम्रो पहिला यता चाहिँ स्पेस थिएन, एकदम सानो, कम्प्लिट मतलब एकदम सानो खालको स्पेस थियो। अहिले चाहिँ स्पेस बढेर एकदम सजिलो भएको छ हामीलाई काम गर्न पनि एन्ड कस्टमरहरूलाई पनि सजिलो भएको छ। र अरू पनि थोरै मेनुमा चेन्जेस भएको छ पहिलाभन्दा। अनि खानेकुरा एकदम यो नापेर बनाएर होइन, सबै सिस्टमेटिक गराएर हुन्छ नि, मेजर गरेर गर्दाखेरि सबै टेस्ट अलि पहिलाभन्दा राम्रो भएको छ। अनि कस्टमरहरूले मिठो भन्नुभएको छ पहिलाभन्दा। एन्ड कन्टेन्टहरू पनि हालिरहन्छ द नेपाली चटपटे भनेर। यो चाहिँ इन्द्रचोकमा छ होइन, इन्द्रचोकको जुन गल्ली छ यमरी बाह्र खाने गल्ली, यहाँ आउनु सक्नुहुन्छ र ट्राई गर्नुहोला। And we will try to serve you the best food as possible. अनि आएर ट्राई गरेपछि हजुरलाई थाहा हुन्छ, हजुरले अनि रिभ्यू दिनु होला, फिडब्याक गर्नु होला। प्लस 2 साइन्स पढेको थियो पहिला त, अनि मतलब त्यो पढ्छु भनेर चाहिँ पढेको थिएन। पहिला धेरै पैसा कमाउनु थियो मलाई। अनि मैले 10मा त्यो थियो कि मतलब सरलाई सोध्थेँ पैसा धेरै कमाउन के गर्नुपर्छ भनेर सोध्थेँ। अनि सरले चाहिँ म्याथ टिचर बन्यो भने धेरै पैसा कमाइन्छ, त्यो चाहिँ मलाई थाहा थियो कि, किनकि सरले कोचिङ पढाउँथ्यो, ट्युसनहरू पढाउँथ्यो, यतिजना एउटा एउटा क्लासबाट यतिलाई पढाउँछ अनि यतिबाट यति पैसा लिँदा त यत्रो धेरै कमाउँछ, अनि यस्तो 4-5वटा स्कुलमा पढाउँछ। त्यस्तो गरेर चाहिँ म म्याथ टिचर बन्छु भनेर चाहिँ साइन्स पढेको थिएँ पहिला पैसा कमाउनलाई नै। बट अनि पछि थाहा पाएँ कि त्योभन्दा धेरै व्यापार गरेर आफ्नै आफ्नै के गरेर पैसा धेरै कमाउन सकिन्छ जस्तो लाग्यो। अनि लो इन्भेस्टमेन्टमा अनि घरबाट त्यो नभनिकन ढाँटेर अनि यसरी स्टार्ट गरेर अहिले यहाँसम्म छ।
यो चाहिँ कसरी अब स्टार्ट भयो, कसरी केहीबाट इन्सपायर्ड भएर हो कि?
इन्सपायर्ड भन्नाले सुरुमा त 12 पढेको थियो, 12 पढेर पास गरेर भ्यायो। अनि म पहिल्यै क्लियर थियो कि माइन्डमा कि अब साइन्स पढेँ कि त एकदम मजाले धोबी पढ्न पऱ्यो कि त नपढिकन अब छोड्न पऱ्यो, त्यो सोचेको थिएँ मैले। अनि त्यसपछि मैले पढेन अनि जब गर्न गएँ साथीसँग, एक महिना जब गऱ्यो, 8,000 पैसा पाएको थियो। अनि 8,000 पैसा पाएपछि अनि मैले त्यहाँ जब छोडिदिएँ, अनि साइकल किनेर स्टार्ट गरेँ 8,000मा।
फर्स्टमा कुन ठाउँबाट?
फर्स्टमा चितवन, चितवन हो मेरो घर चाहिँ होइन। चितवनबाट यहाँ आएको चाहिँ 2, साढे 2 वर्ष भयो। चितवनको गङ्गोत्री मार्ग भन्ने छ, त्यो पनि एकदम गाह्रो गाह्रो गरी गरी पाएको थियो। सुरुमा त साइकल डोराएर हिँडेर त्यस्तो 200 रुपियाँ भएको थियो व्यापार फर्स्ट डेमा होइन, त्यस्तो भएको थियो। अनि गाह्रो भएको थियो सुरुमा स्टार्टिङ स्ट्रगल फेजमा चाहिँ।
अरू यो अर्को ब्रान्च पनि आएको भन्ने सुनेको थियो।
त्यो चाहिँ ओपन गरेको थियो, अनि हाम्रो त्यो चाहिँ पार्टनरसिपमा थियो क्या, अनि त्यो चाहिँ भएन, मतलब पार्टनरसँग कुरा मिलेन अनि केही भएन, त्यसपछि क्लोज गरिदिएछ त्यो चाहिँ। म चाहिँ इन्भल्भ छैन, त्यो चाहिँ इन्ड गर्ने टाइमिङ छ, त्यो इन्ड भएको छैन पुरा, नाम चाहिँ हाम्रै छ, त्यही जहाँ ठाउँ थियो त्यहीँ, बट त्यो पनि क्लोज भइहाल्छ त्यो। अनि हाम्रो अर्को जुन नयाँ छ त्यो चाहिँ पछि थाहा पाइहाल्नुहुन्छ तपाईँहरूले।
फाइनली चाहिँ हाम्रो अर्डर आयो। गिलो चटपटे बन्न चाहिँ अलिकति टाइम लाग्ने भएर यो नर्मल चटपटे बनाउँदा हुन्छ भनेर, किनकि टाइमभन्दा अरू अरूको अर्डर पनि भइरहेको थियो, अनि त्यहीसँग चाहिँ यो बनाइदियो भाइले चाहिँ। ल, 10 चटपटेको चटपटे ट्राई गरौँ है त। मलाई नि पहिलादेखि ट्राई गर्न त मन थियो, यो बाटो धेरै हिँड्यो तर ट्राई गर्ने मौका पाएन, टाइम पाएन। सो आज ट्राई गर्दैछु है त। म चाहिँ एकदम एक्साइटेड छु है त यो खानालाई चाहिँ। ल, first bite, cheers guys. Test नि एकदम सिम्पल तर बल लाग्यो मलाई। यहाँ मेन कुरा के हो भने चाहिँ भाइले चाहिँ एकदम हाइजेनिक मेन्टेन गर्ने रहेछ। त्यसपछि कस्तो बन्यो, के गरी बन्यो भनेर हामीले फ्रेसली हेर्न सक्छ हाम्रो आँखाको अगाडि। ठाउँ चाहिँ एकदम सानो छ, क्राउड पनि एकदम धेरै हुन्छ। इफ बसन्तपुर आएको बेला केही चटपटे, केही नयाँ पानपुरी ट्राई गर्नु मन छ भने यो ठाउँमा आउनु होला है त। अब हामी अर्को डेस्टिनेसनमा जानेछौँ। फाइनली चाहिँ हाम्रो रमपम चटपटे ट्राई गरौँ है त। बसन्तपुर ओमबालनिर रहेको। के पो रे यसको नाम दिदी, यो चटपटेको? रमपम गिलो चटपटे है त, स्पेसल। त्यो झापाको चटपटेको स्वाद पो दिन्छ त यार। यो चाहिँ मजाको चाउचाउको फ्लेभर आहा, चटपटे पनि एकदम स्पेसल। यतिको फ्लेभर चाहिँ अरू ठाउँमा चाहिँ पाउन गाह्रो नै हुन्छ। टेस्ट चाहिँ अलिक युनिकै छ है त। बेसी यसमा चाहिँ यो चटपटे भनौँ चाउचाउको धेरै स्वाद छ। टक्क लाएर यो मलाई त्यति चटपटे नखाने मान्छेलाई नि यो चटपटे त कस्तो खुवाउँ खुवाउँ भएको हौ। यसको प्राइस कति हो दिदी? यसको पनि 60 रुपियाँ नै रहेछ। चटपटे प्राय ठाउँमा, सबै ठाउँमा अहिले 60 नै भइसक्यो, किनकि महँगाइ नै बढिसक्यो, 50बाट 60 पुगिसक्यो सबै ठाउँमा। टेस्ट युनिक छ, बवालै छ, मिठो नै छ। यो ट्राई गर्नको लागि चाहिँ बसन्तपुर ओमबालमा आउनुपर्छ। ठ्याक्कै भन्नुपर्दा चाहिँ मिस्टर वाफलको ठ्याक्कै अपोजिट साइड है त रम्पम। ल, अब हामी अर्को डेस्टिनेसनमा जाउँ। फाइनली हामी चाहिँ अर्को डेस्टिनेसनमा आइसक्यौँ। यो ठाउँको दाइलाई सम्झिँदा नै मलाई हाँस उठिरह। एकदम धेरै भाइरल फेमस हुनुभएको छ। जोसुकै फुड ब्लगरले आएर नि बनाएको थियो। म यत्रो भक्तपुर आएँ तर यो दाइकोमा छिर्नै बिर्सिरहेको। म जहिले पनि छिर्छु भनेर प्लान गरिरहेको हुन्छु, छिर्न बिर्सिरहेको थिएँ। यो दाइ च्वास्स पिरो अमिलो भनेर चाहिँ एकदम धेरै भाइरलै हुनुभएको थियो एक जमानामा। अहिले चाहिँ फेरि सेलाइसक्यो। समयअनुसार ट्रेन्ड हुन्छ, सो त्यो पुरानो ट्रेन्डलाई म गर्न आएको छु है त गाइज।
हैं? ये क्या हो गया? ये क्या सुन रहा हूँ मैं?
ल, उहाँको दाइको चटपटे के कस्तो रहेछ इन्टरनेटमा मात्रै देखिरहेको, म रिभ्यू गरेर म तपाईँहरूलाई ट्राई गरेर देखाउने छु है त। ल आउनुहोस्। च्वास पिरो अमिलो। ल, म एउटा क्या कन्फ्युज भयो क्या, त्यो च्वास पिरो अमिलो भन्ने दाइ जस्तै जस्तै हुनुहुन्छ। दाजुभाइ हो तपाईँहरू?
हजुर।
को चाहिँ दाइ?
च्वासवाला।
दाइ, आफ्नै दाजुभाइ कि?
आफ्नै हो।
तपाईँ कुन कान्छो?
हजुर।
उता दाइ माइलो जेठो?
सबभन्दा ठुलो।
ठुलो। कतिजना दाजुभाइ?
चारजना।
चारजना। तपाईँ कान्छो?
हजुर।
म क्या अघि त्यहाँनिर भिडियो बनाउने बेला यसो हेर्छु यार, हो जस्तो नि लाग्छ, होइन जस्तो नि लाग्छ। यसो नजिक आएर हेर्छु हो जस्तो नि लाग्छ, तर उहाँ चाहिँ दाइ हुने रहेछ। यहाँको तपाईँको सबैभन्दा मिठो कुन छ चटपटे?
के खानुहुन्छ?
चटपटे।
चटपटे?
हजुर।
हुन्छ।
सबैभन्दा मिठो कुन चटपटे हो तपाईँको?
पाप्रे चाट पनि हुन्छ, चटपटे पनि।
होइन, आज चटपटेको मात्रै हो।
हो?
हजुर।
हुन्छ।
चटपटे मात्रै है त। गिलो साह्रो कस्तो कस्तो, कुन चाहिँ मिठो छ यहाँ सबैभन्दा?
ठिक्कको।
ठिक्कको।
दहीपुरी, झोलपुरी, सुकापुरी।
ओहो, उहाँ चाहिँ माइलो दाइ हो क्या?
चटपटे, आलु पापडी चाट, कोकोनट अनि ललिपप।
हो?
ललिपप पनि पाइन्छ। दहीपुरीमा दही कोची कोची हालेर दिनुहुन्छ दहीपुरी।
आज चटपटे मात्रै खाने ल तपाईँकोमा।
हजुर, sit down please, sit down. Okay, sit down please, sit down. Sit down please.
दाइ भन्दा भाइ कडा हो क्या हो?
Just 2 minute. Control guys, control.
त्यो इन्डियाको जस्तो यो हुँदैन दाइ।
के हजुर?
त्यो इन्डियामा फेमस छ त।
त्यस्तो हुँदैन हजुर यता।
हुँदैन है? के एकचोटि गरिहेर्ने?
त्यस्तो हुँदैन के हजुर, यहाँ छ हजुर।
ए हो,
यस्तो छ के हजुर?
इन्डियाको जस्तो पुरा हातले।
त्यो इन्डिया इन्डिया भइसक्यो हजुर।
सुध्रिसक्यो है जमाना। हजुरको शुभ नाम?
यहाँ नाम?
हजुर।
अमेलो पेरो।
होइन क्या, तपाईँको?
नामै च्वासै पसल के हजुर।
च्वासै, नामै च्वासै?
नामै च्वासै हजुर।
घर कता तपाईँको?
घर वीरगञ्ज हजुर।
तपाईँले यस्तो काममा लाग्नुभएको कति भयो?
25 वर्ष त भयो हजुर।
25 वर्ष?
हजुर हजुर।
म जन्मेकै रहेनछु यार।
हजुर हो।
झुटो बोलेको कि साँच्ची?
साँच्ची हजुर।
पहिला कता राख्नु भएको थियो पसल?
पहिला यहाँ गाडी थियो हजुर।
सबैभन्दा पहिला?
हजुर हजुर, दरबार स्क्वायरमै थियो हजुर।
पहिल्यैदेखि नै?
हजुर हजुर।
यहाँको मान्छेहरूलाई सोध्छु है त म।
हजुर हजुर, सोध्न मिल्छ कि हजुर।
हो?
यो पसलमा 8 वर्ष, उता 17 वर्ष बसिसक्यो हजुर।
भक्तपुरकै मान्छेले अप्रुभ गरिसक्यो। उता थियो हो?
ल लिनुहोस् भाइ, धेरै पुरानो पसल हजुर।
यहाँ तपाईँकोमा सबैभन्दा मिठो के छ?
हजुर?
तपाईँ
हजुरले जे खाए त्यही मिठो के हजुर।
सबैभन्दा धेरै के चाहन्छ तपाईँको?
धेरै मिठो।
अमिलो।
अमिलो होइन, पानीपुरी, दहीपुरी, झोलपुरी, सुखापुरी, ओमपुरी।
सुखापुरी भने चाहिँ कस्तो?
चटपटे, आलु चाट, पापडी चाट, कोकोनट अनि ललिपप। के खानुहुन्छ? हजुर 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 हजुर, पाइन्छ हजुर।
ओके, दहीपुरी बनाइदिने एउटा।
दहीपुरी भेरी नाइस।
अनि यता चटपटे भन्छौँ। खास गरी हामी चाहिँ यो आजको भिडियो चाहिँ स्पेसल चटपटेको लागि मात्रै थियो। दाइले दहीपुरी दहीपुरी च्वासै भन्नुभयो।
दहीपुरीमा दही कोची कोची हालेर दिनुहुन्छ दहीपुरी के हजुर।
च्वासै बनाएर खाइहाल्छौँ हामी त। हो?
हजुर हजुर।
ल हेरौँ है कसरी कोच्ने रहेछ।
भरि भरि होइन, कोची कोची के हजुर, जुजु दाउ।
ओके दाइ।
हजुर।
ल, बनाउनु है त।
Okay okay, sit down please, sit down.
हाम्रो च्वासै अमिलो पिरोको दाइको चटपटे खान आएको छ हामी भक्तपुर। मेरो धेरै प्लान थियो यहाँ छिर्ने र जहिले बिर्सिरहन्छु। आज फाइनल्ली मेरो यो चाहिँ पकेट लिस्टमै थियो यो ठाउँको चटपटे ट्राई गर्ने भनेर। आज चाहिँ चटपटे ब्लगमा हाम्रो फाइनल डेस्टिनेसनको फाइनल चटपटे है त। इन्टरनेटमा उहाँ दाइ चाहिँ वाइलै भाइरल हुनुहुन्छ। त्यो मेन दाइ चाहिँ हुनुहुन्न रहेछ, उहाँको भाइहरू रहेछ। उहाँको भाइहरू पनि एकदम मजाको। एउटा दाइ चाहिँ पुरा साई पर्सन हुने रहेछ, अर्को चाहिँ झन् मजाको दामी हुने रहेछ। ल ट्राई गरौँ है त यहाँको च्वास अमिलो पिरो चटपटे। ल चेयर्स गाइज।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
यो
अबे साले।
चाउचाउको ठाउँमा दालमुट हाल्नुहुन्छ हो?
मिक्स छ हजुर।
यहाँनिर चाहिँ अरू ठाउँमा चाउचाउ मात्रै हुने रहेछ, यो ठाउँमा चाहिँ दालमुट पनि हुने रहेछ त। हामी चटपटे ट्राई गऱ्यौँ। अब उहाँको दाईहरूले चाहिँ दहीपुरी नि बवाल नै छ भन्नुभयो, कस्तो चाहिँ रहेछ त दहीपुरी? ल ट्राई गरौँ है त। यो के हाल्नुभएको यो माथि?
बुनिया।
के हो गुनिया भने के हो?
बुनिया के हजुर, लड्डु बान्डा माथिको गोलो गोलो बुनिया के हजुर। दहीपुरी हजुर, एकदम पर्फेक्ट स्वाद आउँछ हजुर।
खाना हुन्छ?
हजुर हजुर, चाख्नुहोस् न हजुर, एकदम पर्फेक्ट स्वाद आउँछ के हजुर।
दहीपुरी चाहिँ मलाई बवाल नै लाग्यो यहाँको। चटपटे ब्लगमा दहीपुरी ट्राई गरेको छौँ।
चटपटेको मेन आज दाजु छैन, त्यही भएर अलिकति।
दहीपुरी चाहिँ बवालै रहेछ यार, अनेस्टली गाइस। अब भिडियोको चाहिँ हामी अन्तिम अन्तिममा छौँ। लास्टसम्म हेरिदिनु भएकोमा thank you so much. र यस्तै भिडियो हेर्नको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरिराख्नु है त। ल, अर्को भिडियोमा भेटौँला, बाई।